बाबुहरू नमस्कार। तपाईहरुका आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरु माझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनु समाचार विस्तारमा। यस पटक प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ जित हासिल गर्ने महिला राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै छन्। गत 2079 सालमा भएको निर्वाचनको तुलनामा समग्र हेर्दा यस पटक महिलाले राम्रो जित प्रत्यक्षमा देखाए पनि नेकपा एमाले र नेकपा लगायतका दलबाट महिला उम्मेद्वारहरूको जित शून्य रह्यो। यसले भावी प्रतिनिधि सभामा उक्त दलका प्रतिनिधित्व गर्ने महिलाको सङ्ख्या अति न्यून हुने सम्भावना बढेको छ। यो बेला नै 9 जना मात्र महिला उम्मेद्वारले प्रत्यक्षतर्फ जितेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ जित हासिल गर्ने महिलाको सङ्ख्या मात्र 14 जना पुगेका छन्, जसले प्रत्यक्षतर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने महिलाको उपस्थिति कम हुने देखिएको छ। नेपालको संविधानको समानताको हकसँगै राज्य सञ्चालनका हरेक तहमा 33% महिला सहभागिता पुर्याउनु पर्ने बाध्यकारी अवस्थामा रहेको छ। यस अनुसार अब दलहरूले समानुपातिक निर्वाचन प्रक्रियाबाट भए पनि संविधान अनुसारको प्रतिनिधित्व गराउनै पर्नेछ। अर्को बाध्यता आइपरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मतगणनाको परिणाम अनुसार प्रत्यक्षतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये 14वटामा मात्र महिला उम्मेद्वारले जित हासिल गरेको अवस्था छ। बाँकी सबै क्षेत्र पुरुष उम्मेद्वारहरूले वर्चस्वमा परेको छ। सबै क्षेत्र गरेर 3486 उम्मेदवारी दर्ता भएको थियो। कुल उम्मेदवारीहरूमध्ये 388 जना मात्र महिला उम्मेदवारहरू थिए, जसमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13 जना महिलाहरूले जित हासिल गरेका छन्। एक जना भने नेपाली काङ्ग्रेसकी उम्मेदवार रहनुभएको छ। बाँकी गणना भइरहेकोमा महिला उम्मेदवार रहेको अवस्था छैन। केही क्षेत्रमा हासिल उम्मेदवारहरू बीच नै प्रतिस्पर्धा रहेकामा अधिकांशमा पुरुषसँग प्रतिस्पर्धा गरेर महिलाहरूले जित हासिल गरेको अवस्था छ। वरिष्ठ अभिवक्ता मीरा ढुङ्गानाका अनुसार यस पटकको निर्वाचनमा महिला उम्मेदवारहरूले राम्रो उपस्थिति देखाउन सकेका छन्। तथापि प्रत्यक्षतर्फ जति जित लक्षित हुनुपर्ने हो नदेखेको उहाँको मत छ। उहाँले भन्नुभयो, सबैले जन्मैदेखि जानेर आएका हुन्नन्। महिलाले निर्वाचनमा कसरी सहभागी हुने भन्ने कुरा सिक्दै गएको देखिएको छ। त्यसैले प्रत्यक्षतर्फ जतिले जित हासिल गरेका छन् उनीहरूमध्ये धेरैले पुरुषहरूसँग दह्रो प्रतिस्पर्धाबाट आउन सकेको भन्न सकिने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित हासिल गर्ने महिला प्रतिस्पर्धीमा इन्दिरा राणा मगर, रन्जु नेउपाने, तोसीमा कार्की, सोभिता गौतम रहनुभएको छ। त्यस्तै उक्त पार्टीबाट निशा डाँगी, आशा झा, रुमिना आचार्य, पुष्प कुमारी चौधरी, गौरी कुमारी, नीतिमा कार्की, तोसीमा कार्की, आशिका तामाङ, बिना गुरुङ र कोमल गेवालीले पनि जित हासिल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 जना महिला उम्मेद्वारहरूलाई प्रत्यक्ष निर्वाचनमा सिट दिएको थियो, जसमध्ये नेपाली काङ्ग्रेसबाट एकल रूपमा जित हासिल गर्ने महिला उम्मेद्वार बारे दैलेख निर्वाचन क्षेत्र नम्बर 1बाट बासना थापा रहनुभएको निर्वाचन आयोगले जानकारी दिएको छ। यसरी प्रत्यक्ष लडेका महिला उम्मेद्वारहरूको निकटमा प्रतिद्वन्द्वी रूपमा नेपाली काङ्ग्रेसका पुरुष उम्मेद्वार रहनुभएको थियो। चितवन क्षेत्र नम्बर 3 मा भने सोभिता गौतमको प्रतिस्पर्धीको रूपमा नेकपाकी रेणु दाहालसहित एमाले र काङ्ग्रेसबाट दुई पुरुष उम्मेद्वारहरू हुनुहुन्थ्यो। दर्शकबिन, यसैगरी भदौ 23 गते भएको जेनजी पुस्ता आन्दोलनमा अग्रपन्थीमा रहेका मनिष खनाल फागुन 21 को चुनावबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनी जेनजी आन्दोलनपछि पनि सक्रिय रहे। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारसँग विभिन्न चरणमा भएको संवाद उनी सहभागी थिए। मक्सिर 24 गते सरकार र जेनजी बीच 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौता तयार पार्न पनि उनको भूमिका थियो। यति मात्र होइन, उनले लामो समय सडकबाट सरकारलाई खबरदारी गर्दै आएका छन्। अब 26 वर्षीय मनिषले संसदमा जनताको आवाज उठाउनेछन्। नवलपरासी बर्दघाट चुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट उनी निर्वाचित भएका हुन्। निर्वाचन परिणाम अनुसार मनिषले नेकपा एमालेका उम्मेद्वार तिलकबहादुर महतलाई 25,592 मतले पराजित गरेका छन्। यसैगरी नयाँ पुस्ताको आकांक्षा र वैकल्पिक राजनीतिक सोच बोकेको अनुहारका रूपमा उनलाई हेरिएको छ। जेनजी आन्दोलनकै बलमा आफू संसद आउन पाएको उनको भनाइ छ। म संसदमा जेनजी आन्दोलनको आवाज उठाउन आएको हुँ। शहीद र घाइतेहरूका माग स्थापित गर्न पूर्ण रूपमा प्रतिबद्ध भएर काम गर्नेछु। म जेनजी विद्रोहको बलमा यहाँसम्म आइपुगेकोले निरन्तर यसका लागि आवाज उठाउनेछु, उनले सेतोपाटीसँग भनेका छन्। साथै उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा निरन्तर आवाज उठाउने बताएका छन्। यसै सँगसँगै आफ्नो क्षेत्रका लागि अर्थपूर्ण योगदान गर्छु, उनले भने। कानुन नमान्नेहरू कानुन बनाउने ठाउँमा पुग्दा देशले दुःख पायो। अबको राजनीतिक कानुन बुझेका, समाज बुझेका र जोस भएका युवाहरूले हाँक्नु पर्दछ। मनिष आफै कानुनका विद्यार्थी हुन्। उनले नेपाल ल क्याम्पसबाट कानुन विषयमा स्नातक गरेका छन्। कानुन पढाइकै क्रममा उनले देशको राजनीतिक अवस्थाबारे नजिकबाट बुझ्ने अवसर पाएको बताए। नेपाल बार काउन्सिलबाट लाइसेन्स प्राप्त गरेपछि विगत 2 वर्षदेखि उनी अधिवक्ताका रूपमा वकालत पेसामा सक्रिय छन्। उनी सामाजिक मुद्दामा सडकमा उत्रिने अभियानी हुन्। उनी केही वर्ष अघिदेखि नै राजनीतिमा सक्रिय थिए। राजनीतिक पृष्ठभूमिबारे कुरा गर्दा उनले वैकल्पिक राजनीतिक शक्ति आवश्यक रहेको आफू तत्कालीन विवेकशील साझा पार्टीमा आबद्ध भएको बताए। मनिष 2076 सालमा धनुषाको जनकपुरमा सम्पन्न विवेकशील नेपाली दलको महाधिवेशनबाट 20 वर्षकै उमेरमा केन्द्रीय सदस्य निर्वाचित भएका थिए। यसबीच उनी माइतीघर मण्डला केन्द्रित विभिन्न आन्दोलन, नागरिक अभियान तथा सरकारको खबरदारी कार्यक्रममा पनि सक्रिय थिए। दर्शकवृन्द, समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूमा टाढा हुन चाहन्छौँ। हस्त, धन्यवाद। शुभ बिहानी।